नमस्कार दर्शकवृन्द, आज हामी सुन्नेछौँ आइतबारको दिन गर्नु नहुने 5 कार्य गरेमा नोक्सान बेहोर्नु पर्नेछ र साथै सूर्य भगवानको पूजा गर्दा जप्नु पर्ने मन्त्र जसले गर्दा हजुरको घर परिवारमा फलिफाप हुन्छ। भगवान सूर्यको पूजा गर्नाले जन्म जन्मान्तरको गरिबी अन्त्य हुन्छ, शारीरिक रोगको अन्त्य हुन्छ। भगवान सूर्यलाई 3 लोक र 14 भवनको स्वामी मानिन्छ। सबै मनोकामनाहरूको लागि आइतबारको व्रत पनि श्रेष्ठ मानिन्छ। आइतबार सूर्य भगवानको पूजा अर्चना गरिन्छ। ज्योतिष शास्त्रका अनुसार आइतबारको दिन सूर्य देवताको मन्त्र जप तथा पूजाको विशेष महत्त्व रहने गर्दछ। धर्मशास्त्रमा उल्लेख गरिए अनुसार आइतबारको दिनमा सूर्य अस्ताउनु भन्दा पहिला नुनको सेवन नगर्दा राम्रो हुन्छ। यो दिन मासु र रक्सी जस्ता भोजन खानु हुँदैन। आइतबारको दिन पिपलको पूजा र पिपलको फेदमा पानी हाल्ने काम गर्नुलाई पनि राम्रो मानिँदैन भने यो दिन सहवास गर्नुलाई पनि पाप मानिन्छ। आइतबार तामा, सक्खर, रातो चन्दन, सूर्य महिमाको पुस्तक दान गर्न आवश्यक हुन्छ। यो दिन ब्रह्म मुहूर्तमा नुहाएर सूर्योदयको समयमा भगवान सूर्यलाई जलले मन्त्रसहित अर्घ दिँदा पुण्य कमाइन्छ। हामी हजुरहरूलाई कुन सूर्य मन्त्र जप्दा फलिफाप हुन्छ भनेर सिकाउनेछौँ। हामी सँगै साथ दिनुहोला। आजको दिनमा सूर्य अर्घ्य मन्त्र। ओम यही सूर्यदेव शस्त्रासो तेजो राशि जगतप्ते अनुकम्प्य मा भगत्य गृहणाध्यर दिवाकर। हामी फेरि यो मन्त्रलाई दोहोऱ्याउनेछौँ। ओम यही सूर्यदेव शस्त्रासो तेजो राशि जगतप्ते अनुकम्प्य मा भगत्य गृहणाधे दिवाकर। अब हामी अर्को मन्त्र पनि पढ्नेछौँ। हामीलाई सुनेर साथ दिनुहोला। हजुरहरूले पनि यो मन्त्रलाई जप्न सक्नुहुनेछ। ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम नमो भास्कराय नमः। अर्घ्य समर्पयामि। आउनुहोस् फेरि सुरुदेखि यो मन्त्र जप्नेछौँ। ओम यही सूर्यदेव शस्त्रासु तेजो राशि जगतप्ते अनुकम्प्य मा भगत्य गृहणार्ध्य दिवाकर। ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम नमो भास्कराय नमः। अर्घ्य समर्पयामि। यो मन्त्र जप्दै काम गर्दा मनोकामना पूरा हुने शास्त्रमा उल्लेख छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। हजुरको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।